तपाईँको गालामा झरी सुकेको आँसुको टाटो छ कि छैन?
हजुर
कुल्ची हिँड हाँसी हाँसी यो छाती तिम्रै बाटो हो। झरी सुकेको एक थोपा आँसुको टाटो हो। कुल्ची हिँड हाँसी हाँसी, कुल्ची हिँड हाँसी हाँसी यो छाती तिम्रै बाटो हो। मेरो देह केही होइन, यो त केवल एक थुप्रो माटो हो। गालाको पाटोको लामो धर्सो त्यो घाउ होइन, त्यो त झरी सुकेको एक थोपा आँसुको टाटो हो, एक थोपा आँसुको टाटो हो, टाटो हो।
हस्, अलि बढाइदिनु।
अलिकति ग्याप राख्नु, टाटो हो पछि थोरै त्यो होइन, मैले भनेको त्यो छ नि के भन्छ यो रिभर्ब त्यो छ्याङ आउँछ नि, त्यसले अलिकति फिल दिन्छ कि, यति साट्यो भने त्यो टक्कै आइहाल्यो कि।
होइन, ठिक छ।
गाला सुकेको एक थोपा आँसुको टाटो हो, एक थोपा आँसुको टाटो हो।
ए हुन्छ,
उहाँले चाहिँ नि आजभन्दा 50 वर्ष अगाडि लेख्नु भएको रहेछ। त्यो बेलामा सायद मेरो चित्रण पनि गर्नुभएको थिएन होला, तर भाग्यमा चाहिँ नि मैले नै त्यो वाचन गर्ने चाहिँ नि मौका पाएँ, खुसी त्यसमा लाग्यो। र अर्को अब राजेश पायल राईजीको चाहिँ नि यो दर्शन नमस्तेको निरन्तरता पनि हो, उहाँको पहिलोदेखि नै म संलग्न छु, त्यसकारण यो निरन्तरताको लागि पनि उहाँलाई धन्यवाद दिन चाहन्छु। र गायन क्षेत्रको निरन्तरताको साथसाथमा हाम्रो दोस्तीको निरन्तरता पनि जनाउँछ यसले।
छँदैछ होइन। अनि दाइले जस्तो अब सामान्य अरू जुन गीतमा दाइले सुन्नुहुन्थ्यो अरेन्जमेन्टहरू, कम्पोजिसनहरू, त्योभन्दा यसमा के दाइले अलिक भिन्नता पाउनु भएको छ?
होइन, अब विशेष गरिकन राजेश भाइले हरेक आफ्नो एल्बममा चाहिँ नि केही न केही नयाँ दिन खोज्छ, निरन्तरता त्यही नै भए तापनि स्वाद चाहिँ नि परिवर्तन गर्न खोज्छ, त्यो चाहिँ नि यसमा पनि देखिएको छ।
हजुर
तरकारी त्यही भए पनि बनाउने तरिका चाहिँ नि अलिकति फरक फरक गर्न खोजेको हुन्छ, त्यस कारण त्यो चाहिँ छ।
हजुर।
यो गीत चाहिँ साँच्चै कति वर्ष अगाडि चाहिँ लेखिएको सरले यो बारेमा बताइदिनु न सर।
यो 55 वर्ष अगाडि लेखिएको, छापिएकै हो त,
55 वर्ष अगाडि।
बाफ्रे, 50 वर्ष।
लेखिएको त अझ 60 वर्ष पनि लाग्यो होला।
केमा छापेको थियो?
यो माने ज्योति भन्ने पत्रिकामा छापिएको थियो, त्रिचन्द्र कलेजको एउटा लाइट भन्ने, त्यसमा केही अङ्ग्रेजी पोर्सन पनि थियो र त्यस बेलामा म इन्टर पढिरहेको थिएँ।
हजुर।
म त्यस
अनि 60 वर्ष अगाडि जन्मिसक्नु भएको थियो तपाईँ?
अब 79 भएपछि 60 वर्ष।
But you look like 29.
That is your compliment.
ल्याउनु भान्जा, ल्याउनु।
होइन, जस्तो सरलाई यो गीत सुन्दाखेरि कतिको न्याय भयो जस्तो लाग्यो सर? गायन पक्ष, सङ्गीत सबै एज होल।
मैले योभन्दा अगाडि पनि भनेको थिएँ,
हजुर सर।
निकाल्छ तार
मलाई चाहिँ I am fully satisfied यो हरिको म्युजिक र यो राजेशको
निकाल्दै हुन्छ, तान्दै भन्नुहोस् त,
हजुर हजुर हजुर।
गायनबाट, किनभने यसलाई यो गीत मैले यो कविता हो खास, यसलाई क्वाट्रेन्ट भन्छौँ हामी अङ्ग्रेजीमा र नेपालीमा रुबाइया पनि, हिन्दीमा रुबाइया पनि भन्छ यसलाई, र हामी मुक्तक भन्छौँ यसलाई।
हजुर सर। हजुर सर।
र यसको एउटा विशेषता के भने मैले सम्मेलनहरूमा यो सुनाउँदाखेरि मेरा अग्रज नाट्य सम्राट र महान कवि बालकृष्ण शर्माजीले दोहोऱ्याइतिर सुन्नुहुन्थ्यो यसलाई। यसलाई एकचोटि दोहोऱ्याउँ अरे नि।
हजुर
एकचोटि हजुरकोबाट पनि मुखबाट।
र
हजुर। एकचोटि यो।
कुल्ची हिँड हाँसी हाँसी यो छाती तिम्रै बाटो हो, मेरो देह केही होइन केवल एक थुप्रो माटो हो। कुल्ची हिँड हाँसी हाँसी यो छाती तिम्रै बाटो हो, मेरो देह केही होइन केवल एक थुप्रो माटो हो। गालाको पाटोको लामो धर्सो त्यो घाउ होइन, गालाको पाटोको लामो धर्सो त्यो घाउ होइन, त्यो त झरी सुकेको एक थोपा आँसुको टाटो हो, त्यो त झरी सुकेको एक थोपा आँसुको टाटो हो।
वाह।
ओके, अनि राज दाईलाई चाहिँ यो गीत गाउँदाखेरिको होइन कस्तो अप्ठ्यारो कस्तो भयो त, यो बारेमा बताइदिनु न, रेकर्डिङ गर्दाखेरिको समय।
गीत सुन्दा जति सजिलो लाग्छ त्यति सजिलो छैन यो।
हजुर
जसरी दाले भने जस्तो 55 वर्ष अगाडिको लेखन नै यो यसै नै ऐतिहासिक, यसै नै चाहिँ क्लासिक छ यो। यसको मर्म बुझ्नु नै निकै लाग्छ। 4 लाइनको छ तर यो बुझ्न फेरि 400 वर्ष पनि लाग्न सक्छ नबुझ्नलाई। यो धेरै गाह्रो छ। यो चिजलाई चाहिँ नि हरि लम्सालजीले अत्यन्त मेहनत ढङ्गले सङ्गीत गर्नुभएको छ र आजका चर्चित एरेन्जर किरण कडेलजीले अत्यन्त मेहनत गर्नुभएको छ।
यो झन्डै झन्डै यो गीत बनाउन मात्रै चाहिँ 6 महिना एरेन्ज मात्रै लाग्यो।
6 महिना।
तपाईँहरू सम्झनुहोस् कि 6 महिना कति लाग्छ।
एकचोटि जाऊँ न दाइ पनि उतै।
त्यहीमाथि फेरि यसमा हरिजी र रत्न दाले के भन्नु भने यहाँ भोकल हाल्नु पाएँ यो, किनभने मैले वाचन गर्दै यति धेरै धेरै बालकृष्ण शर्मादेखि लिएर गोपाल योन्जनदेखि लिएर यावत चाहिँ स्रष्टाहरूले पटक पटक सुन्न माग्नुहुन्थ्यो भनेपछि आजको भोकल चाहिँ आज मान्छेको मन मस्तिष्कमा बस्न सफल आजका सुपरस्टार महानायक राजेश हमालज्यूको भोकलबाट गराउनु त अब यो यति साह्रो ऐतिहासिक कार्यलाई भनेपछि उहाँलाई कुर्न पनि हामीले फेरि 1-2 महिनै कुर्नु पऱ्यो यो यति भोकलको लागि। यो स्टुडियोमा आज प्रज्ञा स्टुडियोमा भनेको छ, सब सम्पूर्ण कार्य सकिएको छ र यसका साथसाथै आजको दर्शन नमस्ते 3 को रेकर्डिङ समापन भएको छ।
Thank you.
Thank you.
अनि मेरो चाहिँ नि प्रश्न यहाँलाई, तपाईँको गालामा झरिसकेको आँसुको टाटो छ कि छैन?
Album पनि समापन हजुर हजुर दादा। ओके दादा।
यो अब दाइले कति अब सामान्य मलाई त के लाग्यो भन्दा मैले गरेको एरेन्जमेन्टहरूमा चाहिँ मैले केही फरक गरेँ र मैले यसमा चाहिँ फरक नै गरेको हुँ भन्ने चाहिँ घमण्ड मलाई छ। त्यस्तै दाइले सुन्दाखेरि
होइन, तपाईँको अरेन्ज गरेको गीतहरू मैले सुने पनि थिएँ र अहिले
अब पहिला विगतका गीतहरूमा त अब त्यही प्रकारले अगाडि बढ्यो होइन। अब यो गीतमा चाहिँ अब हरिजीले पनि आफ्नो नोटको एप्लिकेसन अलि सामान्यभन्दा फरक गर्नुभयो जस्तै अब गायकको पाटो फरक छ। अब राजेशजीले चाहिँ अब योभन्दा अगाडि गाएका गीतहरूमा यसमा एकदम फरक छ मलाई लागेको कुरा। त्यस्तै मैले चाहिँ मेरो आफ्नो म आफै एरेन्जर भएको कारणले गर्दाखेरि मैले चाहिँ यसमा केही फरक गरेँ र केही नयाँ गरेँ जस्तो मलाई फिल भएको छ। दाइलाई त्यो फिल भयो कि भएन त्यो एरेन्जमेन्टको पाटो भन्नु खोजेँ मैले चाहिँ?
होइन, मलाई सामान्य हिसाबमा चाहिँ नि भयो, किनकि म अब एकदमै सङ्गीतमा एकदम चुर्लुम्मै डुबेको व्यक्ति चाहिँ होइन, तर सामान्य एउटा भनौँ न श्रोताको हिसाबले सुन्दाखेरि चाहिँ नि मैले यसमा पाएँ र जुन अहिले चलि आइरहेको छ त्यसबाट पनि अलिकति भनिन्छ नि हट्के चाहिँ नि मैले पाइरहेको छु अलिकति track,
हजुर हजुर हो,
Thank you.
thank you
त्यो हिसाबले पनि यसमा एउटा नौलोपन छ। र अब तपाईँको कणेलजीको स्टुडियोमा पनि यो मेरो पहिलो हो।
दाइ आउनुभयो, अब यो एउटा ऐतिहासिक चाहिँ मोमेन्ट भयो मेरो लागि।
अनि गणेशाय नमः नै चाहिँ नि यस्तो दिग्गज गीत गाउने व्यक्ति, गीतकार रत्न शमशेर थापाजीको चाहिँ नि शब्दहरू भन्न पाउँदाखेरि चाहिँ नि र तपाईँको स्टुडियोमा आएर त्यसको गणेशाय नमः गर्न पाउँदाखेरि।
होइन दाइ जे होस्, अब दाइ आउनुभयो, मेरो स्टुडियोको शोभा बढाइदिनु भयो, म एकदम आभारी र खुसी व्यक्त गर्दछु दाइ।
Thank you.